अब यो निर्वाचन नै पनि प्रति पनि संशय चाहिँ सिर्जना हुँदैन आम मानिसहरूमा? तपाईँलाई त्यस्तो लागिरहेको छैन?
होइन, यस्तो छ। अब यो मूल कुरा के हो भने समय भनेको कहिले पनि पछाडि फर्किँदैन, हेर्नुहोस् होइन, समय अगाडि नै बढ्ने हो। त्यस कारणले गर्दा अब यो नेपालको पछिल्लो राजनीतिक गतिविधि घटनाक्रम जसरी चाहिँ अगाडि बढेको छ त्यो कुरालाई हामीले स्वीकार गरेर जानुपर्छ। किनकि जेनजी आन्दोलनले जुन खालका परिवर्तन ल्यायो राजनीतिमा, त्यो परिवर्तनलाई हामीले स्वीकार गरेर हामी पनि रूपान्तरित भएर अगाडि बढ्नुपर्छ है भन्ने एउटा सन्देश जसरी दिएको छ, त्यो सन्देश हामीले शिरोधार्य गर्न जरुरी छ। हरेक पुराना राजनीतिक दलले गर्न जरुरी छ। तर चुनाव हुँदैन भनेर अहिले जसरी जाने कुनै पनि राजनीतिक दल, जनताले अनुमोदन गर्छ भन्ने कुराबाट डराउने कुनै पनि राजनीतिक दल लोकतान्त्रिक दल हुन सक्दैन, लोकतान्त्रिक पार्टी हुन सक्दैन। त्यस कारणले गर्दा लोकतान्त्रिक प्रक्रिया विधि प्रणालीलाई स्वीकार गर्न नसक्ने कुनै पनि राजनीतिक दल जनताको शक्ति हुन सक्दैन, जनताको पार्टी हुन सक्दैन। त्यस कारणले आम जनताले अहिले परिवर्तनका लागि निर्वाचन चाहिरहेका छन्, निर्वाचन मार्फत नै सबै कुराको सम्बोधन गर्न चाहिरहेका छन्। तर परम्परागत राजनीतिक शक्तिहरू त्यो निर्वाचन प्रक्रियालाई चाहिँ कसरी रोक्नुपर्छ, कसरी रोक्न सकिन्छ भनेर जुन ढङ्गबाट लागिरहनु भएको छ त्यो गलत छ। त्यो कुरा चाहिँ जनताले स्वीकार गर्दैन। मलाई लाग्छ अहिलेको सरकारले कुनै पनि हालतमा निर्वाचन गराउनुपर्छ र उहाँहरूलाई दिएको म्यान्डेट पनि त्यही हो। त्यस कारणले गर्दा उहाँहरू जिम्मेवार ढङ्गबाट स्वच्छ, निष्पक्ष र पारदर्शी ढङ्गबाट चाहिँ निर्वाचन सम्पन्न गराउनुपर्छ।